जेन- जि आन्दोलनको एउटा भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल छ, जुन भिडियोमा एक नकाबसहित कालो कम्ब्याट ड्रेसमा एक युवक यताउता इसारा गरिरहेका देखिन्छन्। वाकीटवाकी समेत बोकेका ती युवक को हुन् त? अहिले सामाजिक सञ्जालमा चर्चा अनि घुसपेट भएको प्रमाणका रूपमा त्यो भिडियो क्लिपलाई प्रचार प्रसार गरिएको छ। केही समूहले त भन्न भ्याइसकेका छन्, घुसपेट भएकै हो, ती आतंककारी नै हुन्, साफ सुटर नै हुन्, विदेशबाट मगाइएका साफ सुटर हुन्, तिनैले मारेका हुन् 74 जनालाई भनेरसम्म भन्न भ्याइसकेका छन्। के साँच्चै ती व्यक्ति साफ सुटर नै हुन् त? आतंककारी नै हुन् त? के विदेशबाट मगाइएका साफ सुटर नै हुन् त? के यो साँच्चै रियल हो त? आजको यस भिडियोमा हामी यथार्थ कुरा चित्रण गर्नेछौँ, यथार्थ कुरा बताउनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई सत्य थाहा होस्, भ्रमको पछाडि विश्वास गर्नु नपरोस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। जब केपी ओली सैनिक ब्यारेकबाट बाहिर निस्के, उनले आफ्ना भनाइहरू सार्वजनिक गरेका थिए। उनले भनेका थिए, प्रहरीले गोली चलाएकै छैन, प्रहरीसँग नभएका गोलीहरू चलेर हत्या भएको छ, यसको छानबिन हुनुपर्छ, हामीले गोली चलाउन आदेश दिएकै थिएनौँ। यस्ता भनाइ चाहिँ उनले सार्वजनिक गरेका थिए। उनको भनाइ सार्वजनिक हुने बित्तिकै यो भिडियो क्लिप भाइरल भएको हो, जुन भिडियो क्लिपलाई लिएर भनिएको छ आतंककारी यिनै हुन्, प्रमाण यही हो, घुसपेट भएकै हो, यही समूहले हत्या गरेको हो, यिनलाई तुरुन्त कारबाही हुनुपर्छ, यसको तुरुन्त छानबिन हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्। जुन समूहले प्रमाणका रूपमा त्यही भिडियो क्लिप हो भनेर दाबी गरिरहेका छन्। तर के ती युवक साँच्चीकै आतंककारी हुन् त? के साँच्चीकै साफ सुटर हुन् त? जुन केपी ओलीका समूहहरूले आरोप लगाए जस्तै हो त? त्यो कुरा आज हामी बताउनेछौँ। नेताजीहरू आफू बच्नका लागि अनेक जालजेल, अनेक तिग्दमहरू अपनाउँछन्, यो अनौठो कुरा होइन। तर यसपालिको भने यो भिडियो, यो भ्रामक समाचार चाहिँ गलत निस्केको छ। त्यो भिडियो क्लिपमा देखिने युवक अरू कोही नभएर हामी नेपाल टिमका सञ्चालक मध्येका एक युवक हुन्, जुन युवक मात्र 21 वर्षका छन्। उनलाई कम्ब्याट लाउन मन लागेर उनले त्यो कम्ब्याट लगाएका हुन्। उनले कुनै बेला आर्मीबाट गिफ्ट पाएको युनिफर्म हो त्यो। त्यसैले उनलाई आफूले लगाउन मन लागेका कारण, इच्छा लागेका कारण उनले लगाएका हुन्। तर वाकेटवाके बोक्ने सम्बन्धमा चाहिँ उनले प्रहरीको अथोरिटी लिएका छन् कि छैनन् त्यो भने प्रष्ट भएको छैन। तर उनीहरूले केही समूहले 4-5 जनाले चाहिँ वाकेटवाके बोकेको भन्ने कुरा आएको छ। सायद यो कुरा पनि अनुसन्धानले बताउला। तर एउटा कुरा चाहिँ के प्रष्ट भयो भने ती कुनै आतंककारी, कुनै पनि साफ सुटर नभएर हामी नेपाल टिमका एक सदस्य हुन्, उनको नाम हो जेनिस श्रेष्ठ। त्यसैले यस्ता भ्रमको पछि नलागौँ र जनतालाई भ्रम नछरौँ र धमिलो पानीमा माछा मार्ने खेल पनि आजैबाट बन्द गरौँ। यस्ता विभिन्न भिडियो क्लिपहरूलाई भाइरल गराएर जेनजीहरूको आन्दोलनलाई नै असफल गराउने प्रयास गरिँदैछ। यसमा सजग हुन जेनजी टिमहरूलाई आग्रह गर्दछु। यस्तो धमिलो पानीमा माछा मार्ने खेल यी नेताजीहरूले पुस्तौँदेखि गर्दै आएका हुन्, अझै पनि गर्छन्, जति सक्छन् त्यति गर्छन्, तर अब सक्दैनन्, ग्यारेन्टी छ। त्यसैले अब यी टिकदमहरू गर्न छोडिदिनुहोला।